हातको औँलाहरू नि।
घाँस काट्न जाँदाखेरि पछाडि चाहिँ के, अब म घाँस काट्न जानुपर्छ भोलिदेखि नि पछाडि म अब के हुने हो?
केही नि भएन त्यस्तो सोचेर कि म त्यहाँ पछाडि जान्दै गएको थिएँ र।
आहा, चाउमिन कसले बनायो?
दिल्ली हो। होइन, तल सेतो सेतो अनि अलिअलि रातो रातो छ, माथि अलिक निलो छ।
किन है?
त्यसले यो खुर्सानी राख्न छ तल।
ल बाँडौँ है।
नकोर्नु न।
यहाँ त कोही बेसार लाखा, कोही लाखेन त।
त्यही त।
मलाई दिनु पर्ने।
नयाँ स्टाइलले खान हामी कसैले प्यारो मन पर्छ, कसैले कालो मन पर्छ, कसैले सेतो मन पर्छ।
कालो नि हुन्छ र? हुन्छ, कालो हुन्छ।
जस्तो हुन्छ त्यसरी दिनु क्या त पर्दैन, खोल्न किन खोल्नु पर्यो?
पोख्नु त तितो तितो भयो मानेको यहाँ पोख्नै।
डढेको भनौँ होला नि।
यहाँ राख्नु।
फेरि पकाउने।
मोल्ने अरे क्या।
पर्दैन क्या मलाई।
खायो भयो ल्याउनु।
थापे थापे झेले थाल डुल्लो थाल।
कहीँ प्यालो कहिले सेतो।
ब त्यो
हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to new video, new दिनका साथमा आज पनि आइसके साथीहरू। आज चाहिँ अलि फरक किसिमले देख्नुभयो होला,
म क्यामेराम्यान,
आज चाहिँ अलि फरक देख्नुभयो होला तपाईँले होइन।
मैले खिचिरहेको छु।
कहिले बारीमा कहिले घाँस काट्न जाँदाखेरि भिडियो ओपनिङ गर्थेँ होइन, भिडियो नि अब अझ बाहिर बाहिर गएर बनाउँथेँ होइन। आज चाहिँ आफ्नै रुममा बसेर भिडियो गरेको, तर चाहिँ मलाई आज खासै सन्चो छैन साथीहरू। म चाहिँ घाँस काट्दाखेरि सानो भिरबाट लुटेको
भिडभाड नहुनु कस्तो
भन्नाले मेरो चाहिँ घाँस काट्दाखेरि यहाँ थोरै हात काटेँ, यो घाउ चाहिँ देखाउन हुन्न अरे, त्यही भएर चाहिँ म देखाएको छैन। यति किन हो, धेरै ठुलो त होइन। अब गाउँमा बसिसकेपछि यस्ता चोटहरू त भइरहन्छन्, त्यही भएर यसलाई चाहिँ सानो नलिनु, ठुलो नलिनु होला। फेरि कुसुमलाई यस्तो उस्तो भनेर नि फेरि नभन्नु होला कि म ठिक छु। अनि उहाँजी पनि ठिकै हुनुहुन्छ, काम गरिरहनु भयो।
ठिक न के भन्नु।
उहाँ त ठिक भइहाल्न पऱ्यो नि, बेठिक हो भने त मलाई त पऱ्यो। त्यही भएर साथीहरू चिसो छ, एकदम ख्याल गर्नुहोला। तपाईँको गाउँठाउँतिर कतिको चिसो छ, हाम्रोमा त बिहान साँझ लास्टै छ, दिउँसो घाम लाग्यो भने एकदम आनन्द आउँछ, चैत वैशाख जस्तो होइन।
देखाउनु घाउ, घाउ देखाउनु कस्तो छ, डर लाग्छ पुरै पक्कै काट्यो यहाँसम्म परिचय कि
यहाँ यस्तो गराएर बल्ल बल्ल बाँधिदिनु हो, फेरि अब भोलि सफा गर्दाखेरि चाहिँ देखाउँछ है।
होइन। खोलेर नदेखाउ, खोलेर त देखाउ भनेको होइन।
कस्तो सुन्ने क्या हातको औँलाहरू नि।
यस्तो घाँस काट्न जाँदाखेरि पछाडि चाहिँ के, अब म घाँस काट्न जानुपर्छ भोलिदेखि नि पछाडि म अब के हुने हो?
केही नि भएन त्यस्तो सोचेर कि म त्यहाँ पछाडि जान्दै गएको थिएँ र।
के थाहा भयो त्यो।
त्यस्तो होइन नि, के गर्दै अलि दिनमा त फेरि घाँस काट्नु भइहाल्नु। तर लास्टै दुख्यो, ओहो।
म सपना नराम्रो देखेको थिएँ, आज यिनी लोट्न रहेछ के।
तर बिस्तारामा बस्दाखेरि त आनन्द आउने छ।
कति चाहिँ नि
बिस्तारामा बसेर भिडियो बनाउँदा आनन्द आउँदो रहेछ भाइ।
पहिला पहिला नि त बनाउँथेँ यहाँ बसेर, पहिला पहिला नि त बस्थ्यो यहाँ।
होइन दिदी सुत्केरी भएदेखि त कहाँ म यसरी त मैले बस्नै पाएन नि, बस्न त बस्यो होइन, तर पहिला जस्तो मलाई अब एकदमै काम गर्दाखेरि शरीर पनि फुर्तिलो भयो जस्तो आनन्द आउँछ कि, त्यही भएर मेरो बा भन्न मन लाग्न क्या काम गर्दाखेरि। तर कहिलेकाहीँ यसरी चोटपोट लाग्छ र पिर लाग्छ के भयो कसरी हेर्नु हो। त्यही भएर साथीहरू आजको भिडियो चाहिँ त्यस्तो नराम्रो, त्यस्तो राम्रो पनि बनेन होला होइन, जस्तो भए पनि माया गरिदिनुहोस्, माया गर्नुभएको छ अझै धेरै माया गर्दै जानुहोस्। तर पहिलाभन्दा अलि थोरै कम कम हुँदै गयो, तर हामीले नि अल्छी गरेर होला होइन,
होइन, हामीले अल्छी गरेन, हामी किन अल्छी गर्ने र?
तर हाम्रो युट्युब फ्यामिलीहरूले चाहिँ हेर्नलाई अल्छी गर्नुभयो अनि माया पनि कमी भयो। त्यही
सब दर्शकहरू सब फ्यामिलीहरू पहिला गए।
कति हँसाउँछ तपाईँले। पहिला गएर नि पहिला गएर नि पहिला गएका नि त छन् के अरे
पहिला हाम्रो त पुरै सर्लाङ सुर्लुङ पहिला गएको साथी भनेको।
होइन त्यस्तो।
ल गाइज होइन, आज हाम्रो घरमा चाहिँ मजाले चाउमिन बन्दैछ होइन। आज फेरि बिन्दास तरिकाले रमाइलो गर्दैछौँ घरमा है त। चाउमिन खान आउनु होला फेरि मजाले बब्बाल, किनभने यो चाउमिन यो हुन त बाहिर पनि अब हाम्रो घरमा अन्त राम्रो बाहिर बन्ला, तर यहाँ खाएको चाहिँ घरमा सबै मिलेर खाएको चाहिँ फरक आनन्द हुँदो रहेछ कि।
अनि तपाईँ त पढ्न आउनु ए खाना खान आउनु,
खाना खाना
खाना खान आउनु,
ओके जाऊ खाना।
छिटो आउनु, तपाईँ त्यही बस्नु,
हामी म पनि आउँ कि अन्टी मात्र आउने
दुइटा आउनु।
हो? ल हाम्रो घरमा के पाक्दैछ? के पाक्दैछ यहाँ हाम्रो घरमा? आहा चाउमिन कसले बनायो?
दियो होइन, तल सेतो सेतो अनि अलिअलि रातो रातो छ, माथि अलिक निलो छ।
किन है?
दिदीले यो खुर्सानी राख्न छ तल।
र ल गाइज आज हामी चाहिँ घरमै चाउमिन बनाएर खाने भन्ने प्लानिङ हो। बहिनीले चाउमिन बनाउनु लगाएको, बहिनीलाई एउटा होटल खोलिदिनु पर्ला जस्तो छ। चाउमिन बनाउनु थालिसक्यो, बनाउँदैছি। सक्यो भयो?
मम्मी मम्मी यहाँ
ल मलाई अलिकति दिइहाल त, म जान्छु।
अन्त मम्मी
मैले अन्त म बल खान जाने हो, छिर्दिनु पऱ्यो।
यता हेर्नु, यो तपाईँलाई यो मलाई
मलाई गाउन यत्रो थालमा खान्छु मैले। म त थोरै खाने, यति यति खान्छु, तिनवटा टाङ्रा।
मैले यत्रो
ल यति खान्थ्यो है, यतिकै लिएर आएपछि किन सेतो र किन प्यालो बनाएको जस्तो अरे?
बेसर राख्नु बिर्सेर आऊ कि।
ए हो र,
चटनी बनाउन
ए ल ल ल मम्मी आउनु त, ल ढिलो भयो। के भयो आज? लट्यो के?
मलाई दिनु न, म खाएर आएर के हाल्छु,
ल बाँडमै
त्यस्तो नकोर्नु न,
यहाँ त कोही बेसार लाखा कोही लाखाइन त।
त्यही त
मलाई दिनु पर्ने।
नयाँ स्टाइलले खान लाग्यो। कसैले प्यालो मनपर्छ, कसैले कालो मनपर्छ, कसैले सेतो मनपर्छ।
कालो नि हुन्छ र?
नकोर्नु के मम्मी।
हुन्छ हुन्छ, कालो
जस्तो हुन्छ त्यसरी दिनु क्या त पर्दैन। खोल्न किन खोल्नु पर्यो?
पोख्नु त मम्मी, पोख्नु त। त्यो तितो तितो भयो जस्तो मानेको यहाँ पोख्नै ल यहाँ राख्नु।
डढेको भएर होला नि। फेरि पकाउने
मोल्ने अरे क्या,
पर्दैन क्या मलाई।
खायो भयो
थापे थापे चेले थाल ठुलो थाल
कुटिलो
कहिले प्यालो कहिले सेतो
ब त के अरे होटलतिर लाने पनि कति खान्थ्यो यसले चाउमिन खाने ज्ञान खान्छी
खाने खाएको गाडीले मात्रै हो।
खाम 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 हुन्छ होला, तर लास्टमा खाने मन पर्दैन क्या यसलाई।
ल मम्मी पहिला मलाई दिनु।
सबैलाई दिन्छु ल, पहिला मेरो छोरीलाई हो नि त, टुकुरीलाई
खोइ जान्छस्?
यति अहिले थप्छु कि
ल। अनि
अहिले
अहिले पछि यहाँ सबैले पुऱ्याउनु पऱ्यो कि रे।
अहिले छ कि त्यो नपकाउने, अब
आमा यति
भोलि खानु।
भोलि पकाउने भन्ने कुरो हो।
यति होइन
त्यसमा त थोरै दिए हुन्छ।
रोशनी के गर्छु तैँले?
ऊ आफै भान्सी उनलाई
भनेर अब यति
जा मम्मीलाई प्लेट ल्याइदेऊ त, आउनु ल मम्मीलाई।
रश्मिलाई थपिदिनु हो कि बिचरा।
यति आमा, यति यति।
ल प्याज काटिदिनु त म।
यहाँ मेरो उस चटनी दिनु आमा,
ल
चटनी यहाँ चटनी राखिदिनु यहाँ मैले हेर्छु यहाँ।
काँटावाला चम्चा छ लु त, जाऊ कुसुम, काँटावाला चम्चा छ लु त। छ छैन? छैन?
एउटा भात भयो त कुरे।
ओके एउटा म खान्छु, पछि पाला गरेर खाऊँ क्या त्यसलाई। ल काँटावाला चम्चा ल्याउ न, काँटावाला चम्चा छ क्या लु त?
काँटाबाल छैन।
छैन? ए
उता जा, आफै सुकी हुने होइन क्या।
यो घरमा चाहिँ बनाएर खानामा बडो आनन्द आउँछ कि। खासमा चाउमिन घरमा बनाएको के खाएको हो भन्नुहुन्छ होला, तर घरमा बनाएर खाएको टक्क दामी मजा आउँछ नि त। सबै परिवार मिलेर मजाले बनाएर खाएको त अर्कै छुट्टै मजा हुन्छ नि त गाइज।
तपाईँले खाएको चम्चा ल्याउनु
बुहारी पाटे हँ मैले काँटावाला चम्चा खाएन, सेम हो।
यस्तो खायो
अब मलाई लु त पिरो नआएको लु त,
आफ्नो भाग खाएर नै कस्तो।
थोरै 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 पिरो भयो, धेरै पिरो गर्नुपर्छ।
यो के हो त?